अहिले धेरै स्टुडेन्टहरूले दुःख पाइरहेको अवस्था छ जापानमा। किन भनेपछि हामीले नेपाल जस्तै सम्झेर जापानमा आउँछौँ, तर जापानमा त्यस्तो हुँदैन, धेरै फरक हुन्छ। तोकिएको रुल्सहरू फलो गरेन भने हामी भोलि नेपाल जान पनि बाध्य हुन्छौँ। योभन्दा अगाडि तपाईँहरूले सायद समाचार सुन्नु भएको नै होला। ट्रेनमा टिकट हुन्छ र कम पैसामा टिकट काटेर अलि धेरै यात्रा गरेको बहानामा नेपालमा 5 जना स्टुडेन्टहरूलाई फर्काउँदैछ भन्ने सुन्नुभएको नै होला। यो एउटा सानो घटना हो, यसलाई चाहिँ सल्भ गर्न पनि सक्थ्यो होला, तर अहिले किन पठाउँदैछ भने जापानमा अहिले स्टुडेन्टहरू एकदम धेरै छ र स्टुडेन्टहरूले फलो गर्नुपर्ने रुलहरू यदि फलो गरेनन् भने उनीहरूलाई सजिलै नेपाल पठाइदिन्छ। जस्तै तपाईँहरूले स्टुडेन्टमा होसियारी पुर्याउनु पर्ने ठाउँहरू भनेको साइकलमा यात्रा गर्दा तपाईँले साइकल राम्रोसँगले चलाउनुपर्छ, सिङ्गोमा रोक्नुपर्छ र रक्सी खाएर राति साइकलमा चढ्न पाइँदैन, चलाउन पनि पाइँदैन। राति रक्सी खाएर साइकल चलाउन पाउँदैन, बाइचान्स भेट्यो भने तपाईँहरूलाई कारवाही पनि गर्न सक्छ। र साइकलमा दुईजना हालेर तपाईँले चलाउन पाउँदैन, साइकलको लाइट हुनुपर्छ। यो भनेको साइकल सम्बन्धी मात्रै रुल हो। तपाईँले काम गर्न पाउने भनेको हप्तामा 28 घन्टा हो। तपाईँको त्यो 28 घन्टा कट्यो भनेपछिमा पनि भिजामा समस्या आउन सक्छ। र अर्को कुरा भनेको जापान आइसकेपछिमा पनि कलेज फी तिर्नुपर्छ जापानिज ल्याङ्ग्वेज स्कुलमा। सेनमन गाक्कोको छुट्टै छ, तर तपाईँ आइसकेपछिमा जुन तपाईँहरूले 6 महिनाको कलेज फी हालेर आउनुभएको हुन्छ, त्यो सकिने बित्तिकै कलेज फी फेरि तिर्नुपर्छ। यो तिर्न सकेन भने पनि नेपाल फर्किनुपर्ने अवस्था हुन्छ। र तपाईँ जापान आइसकेर 6 महिना बितिसक्यो र तपाईँले चाहिँ ल्याङ्ग्वेज बनाउन सक्नु भएन, इम्प्रुभ गर्न सक्नु भएन भने पनि तपाईँलाई नेपाल फर्काइदिन्छ। योभन्दा अगाडि हिरागाना काताकाना पढ्न जानेन भनेर जापानको कुनै ल्याङ्ग्वेज स्कुलले नेपाल पठाएको छ एउटा स्टुडेन्टलाई। र जापानमा नेपाल जस्तो सम्झेर झैझगडा गर्ने, झगडा पार्ने, ग्याङ फाइट गर्ने यस्ता केसहरू गरियो भने तपाईँहरू सजिलै नेपाल फर्किनुपर्ने अवस्था हुन्छ। त्यसैले जापान आउनुभन्दा अगाडि जापानको रुल्सहरू बुझ्न जरुरत छ, ताकि तपाईँहरूले भोलि आइसकेपछिमा तपाईँहरूलाई दुःख नहोस्। यदि तपाईँहरू जापानमै हुनुहुन्छ भने पनि यो कुराहरू बुझ्न तपाईँहरूलाई एकदम धेरै जरुरत छ, किनभने भोलि सानो गल्तीले तपाईँहरू नेपाल फर्किनुपर्ने अवस्था हुन्छ। त्यसैले यी रुल्सहरू फलो गर्नुहोला र भोलि आफूले सोचेको एउटा सपना जुन छ जापानमा म केही गर्छु भनेर आउनुभएको छ भने तपाईँहरूको लागि यी रुल्सहरूले भोलि फलो गर्नु भएन भने केही बाधाहरू ल्याउन सक्छ। त्यसैले फलो गरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। आजको यो भिडियो कस्तो लाग्यो कृपया यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईँले केही नजानेको कुराहरू छ, केही बुझ्न खोज्नु भएको छ भने पनि मलाई यसै भिडियोको कमेन्टमा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। आजको लागि यति। हस्, धन्यवाद। Thank you.